यहाँको उम्मेद्वारको रूपमा मनोनयन दर्ता भएदेखि नै मौखिक रूपले, लिखित रूपले आफ्ना प्रतिबद्धताहरू, म किन रुकुम पूर्व आएँ भन्ने कुरादेखि रुकुम पूर्वका जनताका मूलभूत समस्या के छन् र तिनलाई पुरा गर्नको निम्ति मेरा प्रतिबद्धताहरू लिखित रूपमा, डकुमेन्टको रूपमा तपाईहरूको अगाडि प्रस्तुत भइसकेका छन्। र म आज निर्वाचित भएको र प्रमाणपत्र ग्रहण गरेपछि यहाँ जुन उत्साहको साथ तपाईहरूले यो र्याली र यो सभामा, धन्यवाद सभामा सहभागिता हुनुभएको छ, तपाईहरू सबैलाई र यो कार्यक्रम मार्फत रुकुम पूर्वका सम्पूर्ण जनसमुदायप्रति क्रान्तिकारी अभिवादन र लाल सलाम भन्न चाहन्छु। पछि तीनवटै पालिकाका धेरै वडाहरूमा प्रत्यक्ष उपस्थित भएर पनि आफ्ना प्रतिबद्धताहरू यो जिल्लामा मैले गर्ने कामहरूबारे बताएको छु। र म जहाँ पनि पुगेँ, यहाँ सिस्नेका विभिन्न वडाहरूमा या भूमिका विभिन्न वडाहरूमा, केही ऐतिहासिक ठाउँहरूमा र अनि पुथा उत्तर गङ्गाका पनि हुकाम मैकोटसम्म तकसेरा हुँदै जति पनि ठाउँमा म पुगेँ, यहाँको जनताको अपार माया, भरोसा पार्टीप्रति र त्यसको नेताको हैसियतले म प्रति मैले त्यस्तै पाएँ जस्तो हिजो जनयुद्धको बेलामा, जनक्रान्तिको बेलामा यहाँको जनताले हाम्रो पार्टी र नेतृत्वलाई भरोसा गर्थे, माया गर्थे, त्यस्तै भावना, त्यस्तै विचार र प्रतिबद्धता मैले प्राप्त गरेँ। म तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। म अहिले रुकुम पूर्व एउटा क्रान्तिको किल्लाबाट देशको राजनीति अलिकति असहज भएको बेलामा निर्वाचन मार्फत एउटा नयाँ अभियान, एउटा नयाँ स्थिरता, राजनीतिक स्थिरताको बाटो र अनि विकासको पनि एउटा नयाँ मोडेल हाम्रो केन्द्रीय आधार इलाकाबाट र मैले पूर्वी रुकुमबाट नै दिनु देशभरिको लागि एउटा सन्देश हुन सक्दछ। देशभरिको विकास, स्थिरता र शान्तिको निम्ति एउटा राम्रो मार्गचित्र यहाँबाट प्रस्तुत गर्न सकिन्छ भनेर नै पार्टीले मलाई रुकुम पूर्व जाने भन्यो र मैले पनि रुकुम पूर्व नै यो पटकको लागि सबभन्दा उपयुक्त स्थान भने। र मलाई लागेको थियो कहीँ न कहीँ धेरै वर्षपछि शान्ति सम्झौता भएको पनि 20 वर्षपछि फेरि आधार इलाकामा आउँदा यहाँका नेता कार्यकर्ताहरूको भावना, यहाँका जनताको विचार भावनामा के पर्ने होला भन्ने कता कता म भित्र केही जिज्ञासा, केही प्रश्नहरू थिए। तर जब म यहाँ मनोनयन दर्ता गरेर निर्वाचन अभियानमा सबै पालिका र वडाहरूमा मैले सम्भव भएसम्म पुग्ने कोसिस गरेँ, त्यहाँका जनता, कार्यकर्ता र नेताहरूको विचार र भावना धेरै महान रहेछ भन्ने मैले महसुस गरेँ। त्यस अर्थमा पनि रुकुमभरिका जनताहरूप्रति म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। तपाईहरू सबैलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। दिनदेखि नै यस जिल्लाका शहीद परिवारहरूसँग, बेपत्ता योद्धाका परिवारहरूसँग भेटघाट गर्ने र जहाँ जहाँ पुगेँ म त्यो त्यो ठाउँमा पनि सबै शहीद, बेपत्ता, घाइते, अपाङ्ग सबै कमरेडहरू जनयुद्धका र जनआन्दोलनका लागि पनि मैले भेटेँ। मैले उस्तै भरोसा, उस्तै विश्वास, उस्तै प्रेम कायम भएको मैले पाएँ र मैले निकै ठुलो ऊर्जा बोकेर म काठमाडौँ फर्केको थिएँ। एक हप्ताको अभियान चलाएर तपाईहरूले सुन्नुभयो होला रुकुम पूर्वबारे, यहाँको विकासको आवश्यकताबारे, यहाँको जनताको मनोभावना र मनोविज्ञानबारे, पार्टीप्रति र नेतृत्वप्रति यहाँको जनताको भरोसा र विश्वासबारे मैले निर्वाचन अभियानमा जाँदा यहाँका जनताको पार्टीप्रतिको भरोसा र माया मात्रै होइन, यहाँको आवश्यकताबारे पनि बडो खुलस्त रूपमा मलाई बताउनु भएको छ। यहाँ सडक सञ्जाल राम्रो बनोस्, कम कमसेकम शहीद मार्ग कोइलाबासबाट हुकाम मैकोट सहर तारा हुँदै चिनिया बोर्डरसम्म पिच भएर जाओस् भन्ने एउटा मुख्य माग सबैको रहेको मैले महसुस गरेँ। र म तपाईहरुको अगाडि एकचोटि फेरि प्रतिज्ञा गर्न चाहन्छु, मैले पुरै तागत लगाउनेछु तपाईहरुको यो माग पुरा गराउनको लागि मैले सम्पूर्ण शक्तिका साथ लाग्नेछु। यो भरोसा म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी मध्य पहाडी लोकमार्ग पनि सधैँ सहज ढङ्गले जान सक्ने गरी यसको स्तर उन्नति होस् र प्रत्येक ओडामा पुग्ने पिच बाटो होस् भन्ने माग पनि यहाँको जनताको आम माग भएको मैले महसुस गरेको छु। त्यस्तै गरी स्वास्थ्यमा, शिक्षामा, उत्पादनमा, जडीबुटीमा, पर्यटन विकासमा यी सबै प्रक्रियाद्वारा उत्पादन र रोजगारी सृष्टि गरेर रुकुम पूर्वका युवाहरूलाई यही नै रोजगारी सृष्टि गर्ने र विदेशमा रहेका रुकुमका युवाहरूलाई पनि रुकुम फर्किने वातावरण बनाउने विश्वास पनि म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, मैले भन्नुपर्ने कुरा भनिसकेको छु, लेखेर भन्नुपर्ने लेखिसकेको छु। अब गर्नुपर्ने बेला आएको छ। म सम्पूर्ण रूपले तपाईहरूको हितको निम्ति समर्पित रहनेछु। यति भन्दै यो पटक मैले निर्वाचन यहाँको जनताले मलाई अपार विश्वास गरेर अत्यधिक बहुमतद्वारा विजयी बनाएर संसदमा पठाउँदै गर्दा देशको राजनीतिमा अलिकति नयाँ परिस्थिति बनेको छ। मलाई निकै ठुलो भारी तपाईहरूले त बोकाएर पठाउनु भएकै छ। यहाँको विकास, निर्माण र समृद्धिको निम्ति, यहाँको जनताको हित र संरक्षणको निम्ति यो पटकको निर्वाचनमा मैले तपाईहरूको अगाडि निर्वाचित भएर फर्किँदै गर्दा मैले देशकै ठुलो जिम्मेवारी मेरो काँधमा आएको पनि मैले महसुस गरेको छु। निकै ठुलो, किनभने पूर्व प्रधानमन्त्रीहरूमध्ये म मात्रै निर्वाचित हुने बडो विचित्रको स्थिति अहिले देशमा बन्यो। त्यसकारण मैले इतिहासलाई पनि बोकेर हिँड्नुपर्नेछ। पुरै शान्ति सम्झौताको इतिहास, जनयुद्ध र जनआन्दोलनको इतिहास सबै र बाँकी शान्ति प्रक्रिया टुङ्ग्याएर यो देशमा स्थायित्वको निम्ति पनि मैले निकै ठुलो भारी बोक्नुपर्ने महसुस मैले गरेको छु। पार्टीका वरिष्ठ नेताहरूमध्ये पनि सम्भवतः म नै एकमात्र नेताको रूपमा विजयी बनाएर तपाईहरूले पठाउनु भएको छ। र मैले के ठानेको छु भने धेरै पार्टीको जिम्मेवारी पनि मैले लिनु छ। म यहाँ रुकुम पूर्वमा मसँग प्रतिस्पर्धा गर्ने नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका अन्य पार्टीहरू मसँग प्रतिस्पर्धा गरेर लोकतन्त्रलाई जीवन्त गर्न मद्दत गरेको हुनाले उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र उहाँहरूको भावनाको पनि मैले प्रतिनिधित्व गर्नुपर्ने ठानेको छु ती पार्टीहरूलाई पनि। र मैले आज तपाईहरूको अगाडि पहिलोचोटि निर्वाचित प्रतिनिधिका रूपमा मैले के महसुस गरेको छु भने पार्टी अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर चल्यो, धेरै उहाँहरूले जित्नु भएको छ। मेरो मनमनमा के लाग्छ, त्यो पार्टीको जिम्मा पनि मैले नै लिनुपर्नेछ भन्ने मैले महसुस गरेको छु। हिजो दुई तिहाईको अहङ्कार नगर्नुहोस् है, गल्ती हुन्छ भनेर मैले संसदको रोस्टमबाट बोलेको सायद तपाईहरूले सम्झिराख्नु भएको होला। 1.5 वर्ष अगाडि तपाईहरूले दुई तिहाईको घमण्ड गरेर मैले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, मैले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको निम्ति लड्दै गर्दा, मैले विकास र समृद्धिको यात्रा सुरु गर्दै गर्दा, मैले भारत, चीन लगायत विश्वभरिसँग राम्रो सम्बन्ध बनाएर नेपालको प्रतिष्ठा बढाउँदै गर्दा जबरजस्ती सङ्ख्याको अहङ्कारले तपाईहरूले मलाई बाहिर पठाउनु भयो। मैले त्यही बेलामा चुनौतीको साथ भनेको थिएँ, सङ्ख्याले केही नापिँदैन।
देखिसकिया छ संख्या। बंगलादेशमा एउटै पार्टीको दुई तिहाई बहुमत भयो, के भयो हामी सबैको अगाडि छ। मैले त्यति बेलै भनेको थिएँ। म नयाँ पार्टी जसले विजय ठुलो हासिल गर्नुभएको छ उहाँहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। तर त्यही अहङ्कार तपाईहरूले दोहोर्याउनु भयो भने यो देशको लागि दुर्भाग्यपूर्ण हुन जान्छ। त्यसकारण तपाईहरूको पनि नेतृत्व मैले गर्नुपर्ने मैले महसुस गरेको छु। यो मैले बडो विनम्रतापूर्वक इमान्दारिता साथ यो मञ्चबाट भनेको छु। ती साथीहरू जो अहिले विजयी भएका छन् तिनका नेताहरू मेरो क्याबिनेटमा पटक पटक मन्त्री भएका छन्, म चिन्छु राम्रोसँग। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत मैले देश निकै अप्ठ्यारो परेको बेलामा यसको निकास भनेको अन्तरिम सरकार नै हो, यसको निकास भनेको निर्वाचनै हो, जनतामा जानु नै हो भनेर सुरुदेखि अहिलेसम्म लगातार दृढ अडानको साथ आम नेपाली जनतालाई अपिल गर्दै राजनीतिक दलहरूलाई निर्वाचनको विकल्प छैन यो देशमा भनेर हिँड्ने पार्टी र त्यसको एउटा प्रमुख नेता हुनुको नाताले मैले अब धेरै सिट ल्याएका साथीहरूलाई अहङ्कारबाट बच्न, म तपाईहरूको लागि धेरै ठुलो गुरु हुन सक्छु। तपाईहरूको जस्तो लहर मैले 64मै देखिसकेको हो। त्यसकारण मैले तपाईहरूलाई राम्रैसँग नेतृत्व दिनुपर्दछ भन्ने ठानेको छु। यसलाई अहङ्कार नठान्नु होला। मेरो इतिहासको अनुभवको आधारमा तपाईहरूलाई सुझाव हो। हिजोकै गल्ती काङ्ग्रेस एमाले गरे जस्तो गल्ती तपाईहरूले पनि दोहोर्याउनु भयो भने देशले पनि जनताले पनि धेरै दुःख पाउनेछन् भन्ने मेरो चिन्ता छ। म यो चिन्ता पनि आज यो मञ्चबाट व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाका बाँकी काम केही टुङ्ग्याउन पर्नेछ। त्यसमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता गिरिजा प्रसाद कोइराला हामीसँग हुनुहुन्न। एकमात्र जीवित हस्ताक्षरकर्ता हुनुको नाताले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने ठुलो राजनैतिक र नैतिक जिम्मेवारी पनि हाम्रो पार्टी र त्यसको प्रमुख नेताको हुनुको नाताले मेरो काँधमा छ। म भरोसा गर्छु र विश्वास गर्छु शान्ति प्रक्रिया टुङ्ग्याएर यो देशमा स्थायी शान्ति ल्याउने, राजनीतिक स्थिरता र विकासलाई गति दिने कुरामा नयाँ विजयी भएर आएका राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि इतिहासको त्यो बाँकी रहेको जिम्मेवारी पुरा गर्न र त्यसको नेताको हैसियतले मलाई साथ दिन म अपिल गर्न चाहन्छु। र म रुकुमका जनतालाई साक्षी राखेर म यो कुरा भनिराखेको छु, यो देशभरि भनिराखेको छु। मैले धेरै पहिलेदेखि एउटा कुरा भन्दै आएको छु। त्यो के कुरा हो? कुन जुनसुकै पार्टीहरूबाट महिलाहरू विजयी हुँदा, महिला प्रधान न्यायाधीश हुँदा, महिला सभामुख हुँदा, महिला राष्ट्रपति हुँदा या महिलाहरूको ठुलो सङ्ख्या प्रतिनिधि सभामा, प्रदेश सभामा, स्थानीय सरकारमा हुँदा मैले जहिले पनि भनेको छु, जुनसुकै पार्टीबाट आए पनि त्यो जनयुद्धको, माओवादी आन्दोलनको लक्ष्यको विजय हो। त्यहाँ मैले आफ्नै मान्छेको अनुहार देख्थेँ, हाम्रा शहीदहरूको सपना, त्यही सपना म देख्ने गर्थेँ। अहिले पनि मैले भने निर्वाचन हो, जित हार त भइ नै राख्छ। कोही पार्टीले अलि धेरै सिट ल्याउँछन्, कहिले कहिले अर्को पार्टीले धेरै ल्याउँछन्। यो निर्वाचन प्रक्रियामा हुने सामान्य उपक्रम हो। त मलाई के लाग्छ, मैले सुरुदेखि भने मेरो चिन्ता यो संविधान जो हजारौं शहीदहरूको रगतद्वारा लेखिएको छ, हजारौं बेपत्ता योद्धाहरूको त्याग र बलिदानबाट सिञ्चित भएको छ, हजारौं घाइते अपाङ्ग जनयुद्ध र जनआन्दोलनका सबैबाट निर्मित छ यो संविधान। र यसमा महिलाले, दलितले, आदिवासी जनजातिले, मजदुरले, किसानले, खस आर्यले, मधेसीले, मुस्लिमले जे जति अधिकार प्राप्त गरेका छन् त्यो नखुसी हुन्। अहिले कुनै पार्टी विशेषले चुनावमा केही सिट धेरै ल्याउनु र थोरै ल्याउनु ठुलो कुरा होइन, तर संविधानको रक्षा गर्नु, जनताले पाएका अधिकार र उपलब्धिको रक्षा गर्नु र थप उपलब्धिका निम्ति लोकतान्त्रिक विधि र प्रक्रियाद्वारा संविधान संशोधन गरेर अगाडि बढ्नु आजको देशको आवश्यकता हो। त्यसकारण हामीले भनेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली नहुँदासम्म यो देशमा राजनीतिक उतार चढाव भइ नै राख्ने भयो। 10 वर्ष अगाडि हामीले यो कुरा संविधान सभामा लिपिबद्ध गरेर रिजर्भ गरेर राखेका थियौँ। अहिले जेनजी युवाहरूले यिनै मागहरू अगाडि सार्दा हामीलाई खुसी र गर्व महसुस भएको छ। त्यसकारण जसले जिते पनि मैले के ठानेको छु भने जनयुद्ध र जनआन्दोलनको नेता हुनुको नाताले, शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले अनि संविधान निर्माता हुनुको नाताले यो देशका उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायको पनि पहिचान र अधिकारको पक्षमा लडेको प्रमुख नेता हुनुको नाताले म के ठान्छु भने अहिले यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु तिनै महान शहीदहरूका सपनाको जित हो, नेपाली जनताका सपनाहरूको जित हो। हामीले जे को निम्ति लडेका थियौँ संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक लोकतन्त्रका निम्ति, त्यसैको जित ठानेको छु मैले। जो अन्तर्गत ल्याएका छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यता भित्रबाट ल्याएका छन् र मलाई विश्वास छ संविधान संशोधन र परिमार्जन गर्दै अगाडि बढ्न सबै पार्टीहरू सहमत हुनेछन् र मलाई कुनै पद चाहिएको छैन। म यसै पनि अब संविधान संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सकेँ। रुकुम पूर्वको जनताले देशकै वरिष्ठ नेता बनाएर तपाईहरुले मलाई पठाइ नै सक्नुभयो। मलाई कसैले माइनस गर्न सक्ने अब स्थिति नै छैन। सरकारमा प्रधानमन्त्री जोसुकै भए पनि, मन्त्री जोसुकै भए पनि प्रचण्ड बिना चल्दैन। यो कुरा आज रुकुमको जनताले लाछाप लगाएर मलाई जसरी पठाउनु भएको छ, म धेरै खुसी भएर धेरै ऊर्जा शक्ति बोकेर काठमाडौँ जाँदैछु र म यो सिँगै राष्ट्रको एकताको निम्ति, संविधानको रक्षा र गणतन्त्रको रक्षाको निम्ति हाम्रा शहीदका सपना पूरा गर्न, हाम्रा बेपत्ता योद्धाका सपना पूरा गर्न र देशमा आर्थिक विकास र समृद्धिको नयाँ वातावरण, हामीले त्यसलाई समाजवादको आधार भन्ने गरेका छौँ। भ्रष्टाचारको अन्त्य गर्ने कुरा, सुशासन कायम गर्ने कुरा, सामाजिक विभेदको अन्त्य गर्ने कुरा र आर्थिक विकास, उत्पादन र समृद्धि मार्फत रोजगारी सृष्टि गर्ने कुरा मेरो नयाँ सपना बोकेर म रुकुम पूर्व आएको हो। मलाई विश्वास छ यहाँको जनताले जसरी म प्रति फेरि एकचोटि जनयुद्ध काल जस्तै, जनआन्दोलनको काल जस्तै भरोसा गर्नुभएको छ। मैले अब त्यो नयाँ आन्दोलनमा पनि यहाँको पार्टीका नेता कार्यकर्ता, यहाँका सबै पार्टीहरू जो शान्ति सम्झौताका पक्षधर, संविधानका पक्षधर, विकास र समृद्धिका पक्षधर सबैको साथ मलाई प्राप्त हुनेछ भन्ने म भरोसा गर्न चाहन्छु। मैले राष्ट्रको एकताको निम्ति धेरै पटक धेरै जोखिम उठाएको छु। म अर्को दिन कुनै बेला विस्तारपूर्वक तपाईहरुसँग भनौँला। र अहिले पनि मैले एक निकै ठुलो जिम्मेवारी यो देशको लागि बोकेर म तपाईहरुको माया, तपाईहरुले दिएको शक्ति लिएर जाँदैछु र मलाई लाग्छ छिटै सरकार गठनको प्रक्रिया हुनेछ, अगाडि जानेछ, हामीले सदनभित्र बसेर बहस छलफलहरू गर्नेछौँ। तर म आज तपाईहरुले दिएको भारी बोकेर जाँदैछु। यहाँको विकास र समृद्धिको नयाँ यात्रा, यहाँ समाजवादको नयाँ मोडेल खडा गर्ने सपना सहित मैले यो विजयलाई लिएको छु र अनि राष्ट्रकै नेतृत्व गर्ने जिम्मेवारी तपाईहरुले दिएको ठानेको छु। कसैले पनि थोरै सीट ल्यायो भनेर प्रचण्डलाई हेप्ने दुस्साहस नगरून् भनेर पनि म खबरदारी गर्न चाहन्छु।
जंगलमा सिंह हिँडिसकेपछि अरूको के हालत हुन्छ हामी सबैलाई थाहा छ। त्यसकारण तर म सबैलाई सम्मानपूर्वक सबैसँग सहकार्य गरेर यो राष्ट्र बचाउने, जनताको भावना बचाउने र रुकुम पूर्वका जनताले बोकाएको भारी बोकेर हिँड्ने प्रतिबद्धता तपाईहरुको अगाडि व्यक्त गर्दै, तपाईहरु पनि थाकिसक्नु भएको छ, म पनि अलिअलि थाकेकै छु, तर तपाईहरुलाई देखेपछि मेरो थकाइ त कता जान्छ कता जान्छ। तपाईहरु सबैलाई फेरि एकचोटि तपाईहरुको अत्यधिक भरोसाका लागि, विश्वासका लागि तपाईहरुले अत्यधिक बहुमत दिएर मलाई विजयी बनाउनु भएको त्यसको लागि पुरै रुकुमभरिका तिनटै पालिका र सबै वडाका जनताप्रति म फेरि एकचोटि हृदयदेखि बधाई र आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।